नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म भरत विश्वकर्मा। उम्मेदवार छनौटका लागि गरिएको प्राइमरी इलेक्सन हुबहु कार्यान्वयन नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। गत कार्तिकमा चितवनमा बसेको केन्द्रीय समितिको विस्तारित बैठकले उम्मेदवार छनौट सम्बन्धी 5 बुँदे मापदण्ड तय गरेको थियो, जसअनुसार फारम भरेका 414 आकांक्षी मध्ये 387 का बीच मतदान भयो। तर निर्वाचन आयोगमा बन्द सूची पेश गर्दा प्राइमरी इलेक्सनमा प्राप्त मतभारलाई बेवास्ता गरियो। रासपा नेत्री डाक्टर तोसीमा कार्कीले बन्द सूची बुझाउँदा प्राइमरी इलेक्सनकै धज्जी उडाएका बताएकी छन्। खसारीय पुरुष, खसारीय महिला, आदिवासी जनजाति पुरुष, आदिवासी जनजाति महिला, मधेसी महिला, मधेसी पुरुष, थारू पुरुष, दलित पुरुष, दलित महिला क्लस्टरमा बन्द सूची पठाउँदा प्राइमरी इलेक्सनलाई बेवास्ता गरिएपछि विरोध भएको छ। प्राइमरी भोटिङमा खसारीय पुरुषतर्फ सबैभन्दा बढी मत प्राप्त गरेका रमेश प्रसाईको नाम आयोगको बन्द सूचीमा पाँचौं नम्बरमा पुगेको छ। पहिलो नम्बरमा सहमहामन्त्री विपिन आचार्यको नाम छ, जबकि उनी प्राइमरीमा तेस्रो स्थानमा थिए। रासपाका सहप्रवक्ता समेत रहेका रमेश प्रसाई काठमाडौँका मेयर बालेन्द्र शाह, उज्यालो नेपाल पार्टी लगायतसँग एकता हुँदा प्राइमरी इलेक्सनको परिणाम हुबहु कार्यान्वयन नहुन सकेको बताएका छन्। आन्तरिकतर्फ आफ्नो क्लस्टरमा पहिलो नम्बरमा आएर पनि बन्द सूचीमा पहिलोमा नपरेका एक नेताले भने पुरानै पार्टीको जस्तो विकृति आफ्नो पार्टीमा पनि देखिएको बताउँछन्। रासपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले समानुपातिक सूचीमा कमजोरी भएकाले सच्याउन माग गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, हतारमा भएका त्रुटिहरू सच्याएर अघि बढौँ। केन्द्रीय सदस्य क्रान्तिशिखा धितालले पनि समानुपातिक उम्मेदवार छनौट केही फरक देखिएको बताएकी छन्। आन्तरिक एकता नै पार्टीको मूल शक्ति हो, उनले भनेकी छन्। पार्टी नेतृत्वले कसैलाई पनि काखा र पाखा नगर्ने अडानमा दृढ छ भन्ने विश्वास सबैले राख्नुपर्ने बताएकी छन्। ज्वाला सङ्ग्रौला र क्रान्तिशिखा दुवै रासपाको समानुपातिक सूचीमा छन्, तर प्राइमरी इलेक्सनमा उनीहरूले प्राप्त गरेको मत अनुसार उनीहरू माथिल्लो क्रममा पर्न सकेका छैनन्। जेनजी अगुवा भावना राउतले समानुपातिक सूची नसच्चाए प्रत्यक्षमा उम्मेदवार हेरेर भोट दिए पनि समानुपातिकमा अन्धधुन्ध समर्थन नगर्ने लेखेकी छन्। यो समानुपातिक सूची सच्याइएन भने हाम्रो निर्णय स्पष्ट छ। प्रत्यक्षमा उम्मेदवार हेरेर भोट हालिन्छ अनि समानुपातिकमा कुनै पनि पार्टीलाई अन्धधुन्ध समर्थन गरिँदैन, राउतले सामाजिक सञ्जालमा लेखेकी छन्। उनले वैकल्पिक राजनीतिका अगुवा उज्जवल थापाको भनाइ स्मरण गर्दै लेखेकी छन्, समर्थन गर्नेहरूलाई पनि प्रश्न गर्न र जवाफदेही बनाउन सकिएन भने हामी अन्धभक्त बन्छौँ र राजनीतिमा अन्धभक्त हुनु भनेको मुलुकलाई धोका दिनु हो। रासपा नेता गणेश कार्कीका अनुसार प्राइमरीमा भोट बढी ल्याएर पनि लिस्टबाटै किन हटाइएको हो भन्ने कुरा सार्वजनिक हुनुपर्ने बताउँछन्। रासपामा प्राइमरी इलेक्सनमा भोट बढी ल्याएर पनि एक नम्बरमा भएकाहरू लिस्टबाटै हटे, तर नेतृत्वको नजिकमा रहेकाहरू सूचीमा माथि आए भने खेलबाडको विवाद हो। उनले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, त्यसमा 50% भोट र 50% अन्य विषय थिए। त्यो अन्य विषयले कति फरक पार्यो भन्ने कुरा सार्वजनिक हुनुपर्छ। जेनजी फ्रन्टकी संस्थापक रक्षा बमको प्रश्न पनि उस्तै छ। बमका अनुसार सदियौंदेखि पछि पारिएका समुदाय, पछाडि पारिएका ठाउँ र उनीहरूको आवाजलाई सदनमा प्रतिनिधित्व गराउने उद्देश्यले नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको हो। निश्चित वर्गको हालीमुहाली तोड्न, सदियौंदेखिको असमान शक्ति वितरणका कारण पछाडि पारिएका समुदायहरूको उत्थान गर्न यो प्रणाली लागू गरिएको हो। रासपाको समानुपातिक सूची पनि सुदूरपश्चिमबाट न्यून प्रतिनिधित्व भएको गुनासो आइरहेका बेला रक्षा बमले लेखेकी छन्, मेरो सुदूरपश्चिम अझै पनि सुन्दर नै छ। त्यहाँका मानिस, त्यहाँका समुदाय र वर्षौंदेखि राजधानीबाट अपहेलित एउटा भूगोल पनि यो देशको मानचित्रमा पर्छ भन्ने कुरा सबैले बिर्सिएका छन्। उनले थपेकी छन्, तर हामीले सम्झनै पर्ने कुरा के हो भने हामी अझै पनि देशको केन्द्रबाट टाढा सुदूरमै छौँ। यो देशको सत्तालाई सम्झाउनै पर्नेछ कि सुदूर पनि यही देशको मानचित्रमा पर्छ। यता रासपा सभापति रवि लामिछानेले विधिभन्दा बाहिर आफ्नो पार्टी कुनै हालतमा नजाने दावी गरेका छन्। समानुपातिकको बन्द सूचीमा परेका केही व्यक्तिबारे भइरहेको आलोचनाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। हवस् त, यो विषयसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।